नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो भए पनि सुख दुःखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। र साथीहरू, आज जाँदैछु म बिहान बिहान। कहाँ जाँदैछु त भन्दा आज म पोखरातिरको यात्रा हुँदैछ साथीहरू है। किनभने म एकदमै बिरामी थिएँ नि त, अनि त्यही भएर अनि म आज पोखरातिर जाँदैछु चेक गर्नको लागि। अनि हो त्यता घरदेखि धेरै टाढा जानुपर्छ नि त। आज चाहिँ म फेरि हिजो माइत बसेँ, अनि आज फेरि म माइतको बाटो उता पोखरातिर जाँदैछु गाइज। किनभने घरतिर बसेको भए घरको छेउैबाट चढ्न पाइन्थ्यो तगलाबाटै, अनि अहिले चाहिँ म माइततिरबाट जाँदैछु। अनि त्यही भएर साथीहरू, अनि माइततिरबाट जाँदाखेरि अनि पर जानुपर्छ कि गाडीमा चढ्नको लागि। यता फेरि रोड बाटो छैन नि त, त्यही भएर अनि म जाँदैछु। अनि गाडीले कुर्छ कुर्दैन, हुन त म छिटै हिँडेको छु, छोड्छ गाडीले भनेर है साथीहरू। अनि हेर्दै गर्नुहोला, माया गरिदिनु होला है त। फाइनली गाइज, म गाउँबाट बागलुङ पनि आइसकेँ, अनि बागलुङबाट फेरि म पोखरा जाँदैछु साथीहरू है। भर्खर पोखरा जाने गाडी चढेको छु। अब खै कति टाइम लाग्छ थाहा छैन, गाडी लाग्ला जस्तो भएको छ। अनि छोरी पनि अहिले त च्याउँ परेको नि छोरी पनि है, ज्वरो आए जस्तै भएको छ छोरीलाई नि। साथीहरू, अब म यो बाटो जान्छु, अनि पोखरा पुगेपछि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। ल है साथीहरू, म चाहिँ यहाँनिर आइसकेँ, पोखरा आउन थालिसकेँ है। ल गाइज, म पोखरा आइपुगेँ, देख्न सक्नुहुनेछ पोखरा। पोखरा आएर पनि मैले डाक्टरसँग चेक गराइसकेको छु। अनि एकछिन यहाँ मेरो बुढोसँग म घुम्दैछु। देख्न सक्नुहुनेछ मेरो छोरी अनि बुढोसँग म घुम्दैछु साथीहरू। गाइज, अब आज पोखराको यात्रा पनि एकदमै रमाइलो भयो। अनि हस्पिटलमा अलिकति ढिला भयो रिपोर्ट आउन है। अनि धेरै जस्तो नर्मलै देखाएको छ, तर यो एक दुईवटा भने अलिक कमै छ है। अनि मेरो खुट्टा पनि दुख्थ्यो के, अनि भिटामिनको कमीले पनि हो अरे, भिटामिन डीको है। अनि त्यही भएर अनि फेरि टाउको पनि दुख्थ्यो नि त, अनि त्यसको पनि औषधि ल्याइसकेँ साथीहरू है। अनि आज चाहिँ म दिदीको रुममा बसेको छु, देख्न सक्नुहुनेछ हाम्रो दिदीको रुम दामी छ, स्विट दामी छ होइन। मेरो छोरी ट्वाँ परेर बस्यो नि, यता हेर्देऊ। अनि अब सुत्ने बेला भइसकेको छ साथीहरू है। अनि फेरि भोलि फेरि म घरमा जाने भनेको छु। भोलि बिहान 8 बजेतिर यहाँबाट हिँड्छु होला। अनि बागलुङ जानुपर्छ। अनि बागलुङ जान 2, 2.5 घन्टा जति लाग्छ नि त। अनि बागलुङ पुऱ्यायो भने चाहिँ अनि फेरि त्यहाँबाट फेरि अर्को गाडी फेरेर अनि म गाउँ जानुपर्ने हुन्छ साथीहरू है। अब आजको भिडियो के लाग्यो, कस्तो लाग्यो हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब अनि लाइक गरेर साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.